दर्शकवृन्द, विश्व मानचित्रमा नेपालको नक्सा सानो छ। नेपालको नक्सा सानो भए पनि त्यो नक्साभित्र बसोबास गर्ने तपाईँ हामी नेपालीहरूका कला, धर्म, संस्कार, संस्कृति भने अत्यन्त विशाल रहेको छ। हाम्रा हरेक गाउँठाउँमा कुनै न कुनै चौतारीहरू छन्। हाम्रा हरेक गाउँठाउँमा कुनै न कुनै मठ मन्दिरहरू छन्। ती मठ मन्दिरमा कुदिएका कलाहरू जुन कलाले तपाईँ हाम्रो इतिहासलाई बोलाइरहेको छ अनि त्यो इतिहास बोलिरहेको छ। दर्शकवृन्द, यस्तो इतिहास बोकेका तपाईँ हामी नेपालीहरू, जहाँ वैदिक सनातन संस्कृति पूर्वीय संस्कृतिको उद्गम स्थलको रूपमा पनि यो देश नेपाललाई लिने गरिन्छ। यहाँ ऋषि महर्षिहरूले ठुलो तप गरेर आजको वैज्ञानिक युगलाई पनि धेरै ठुलो सन्देश वेदहरूको माध्यमद्वारा दिइरहेका छन्। ती शास्त्रहरू हामी अध्ययन गर्दछौँ र ती शास्त्रको अध्ययनसँगै आजको हाम्रो जीवनलाई आधुनिकतासँग ढाल्दै अगाडि बढिरहेका छौँ। तर पनि दर्शकवृन्द, हामी हाम्रा जीवनयापनमा मठ मन्दिर धाउन, भगवानको भजन गाउन र भगवानका महिमाहरू सुन्न कहिल्यै पनि पछि पर्दैनौँ। यसै क्रममा हामी हरेक शनिबार साँझ काेटेश्वर महादेव मन्दिर परिसरमा जम्मा हुन्छौँ, भगवानको भजन गाउँछौँ, विभिन्न ज्ञानगुणका कुरा सुन्छौँ, मनका दुःख पीडा अनि खुसीहरू कोटेश्वर मन्दिरमा बाँड्ने गरेका छौँ र ती वस्तुस्थितिहरूलाई काेटेश्वर महादेव क्षेत्र विकास तथा संरक्षण व्यवस्थापन समिति र ओमकार ध्वनि कार्यक्रमले सबैका भावहरूलाई ओमकार ध्वनि बनाउँदै आरतीको माध्यमद्वारा यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। हरेक शनिबार साँझ हुने धार्मिक गतिविधि जो काेटेश्वर महादेव मन्दिर परिसरमा हुने आरतीका गतिविधिहरूलाई ओमकार ध्वनिले आजको प्रस्तुति बनाउने जमर्को गरिरहेको छ। आउनुहोस्, यहाँहरूलाई म काेटेश्वर महादेव मन्दिर परिसरमा सञ्चालन हुने साक्षात काेटेश्वर महादेव आरतीतर्फ लैजान चाहन्छु।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर कोटेश्वर जगदीश। ओम हर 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 महादेव। गिरि कैलास के वास गण संसारी शिव गण संसारी मुंडमाला जगलामा मुंडमाला जगलामा रूप भयहारी। ओम हर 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 महादेव। डमरू सुशोभित प्रभुता कर्मा शिव प्रभुता कर्मा भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तनमा। ओम हर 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 महादेव। तीन नयन हरि हरि ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शिवले ओम हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। सुर नर मुनि सब निसदिन प्रभु कै ध्यान करे शिव प्रभु कै ध्यान करे। पर चिदानन्द परात्पर सजन हितकारी शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव, हर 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 महादेव। डमट्टमट्टमट्टमन्निनादवट्टमर्पयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले शिव शिवम्।
यसले चाहिँ नि हाम्रो यो जुन अध्यात्मवादलाई चाहिँ यसले प्रचार प्रसार गर्नको लागि, अध्यात्मवादतिर ढल्काउनको लागि यसले
आजको यो चाहिँ नि भौतिकवादी युगमा यो जुन यो कार्यक्रम ओमकार परिवारले सञ्चालन गरेको छ, यो देशभरि फैलिएको खण्डमा अझ यसले गति लिनेछ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
के भन्नुहुन्छ यो आरती समिति र हाम्रो ओमकार परिवारलाई तपाईँको सन्देश, तपाईँको सुझाव के छ?
ओमकार परिवार नेपालले देशभरि हाम्रो सनातनदेखि चल्दै आएको धर्म रीतिरिवाजलाई यसलाई चाहिँ संरक्षण र यसलाई सम्वर्धन गर्नको लागि चाहिँ यसले सफलता हासिल गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो हाम्रो अब ओमकार परिवार आज हाम्रो नेपालीहरूको चाहिँ नि 90% भन्दा बढी जनताहरू ओमकार परिवारमा आबद्ध छन् र ती परिवारहरूले आफ्नो सनातन कालदेखि चल्दै आएको धार्मिक रीतिरिवाज परम्परालाई हामीले संरक्षण गर्नुपर्छ र यसले हाम्रो यो धर्म, हाम्रो रीतिरिवाज अत्यन्तै उदारवादी छ, अत्यन्तै चाहिँ नि कसैको धर्मप्रति चाहिँ नि अनादर अनास्था जगाउने होइन। यसमा चाहिँ नि सबैप्रति चाहिँ नि हाम्रो सनातन कालदेखि धार्मिक सहिष्णुता कायम रहँदै आएको समाजलाई यो ओमकार परिवारले जुन यो कार्यक्रम थालनी गरेको छ, यसले निश्चय नै देशभरि यो सन्देश फैलाउन सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
आजको आरतीमा तपाईँ पनि सरिक हुनुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो।
युवा हुनुहुन्छ, भगवानको भजन सुन्दा युवाहरू भौतिकवादी संसारमा यो अध्यात्मका कुराहरूलाई किन त्यसको पछि लाग्ने भन्छन्, तपाईँलाई कस्तो लाग्यो?
हजुर, होइन, यो हाम्रो परापूर्वकालदेखि चलिआएको, हामी भौतिकवादी हुँदाहुँदै पनि आध्यात्मिकवादीमा पनि चिन्तन मनन गर्नुपर्ने अवस्था आएको छ। अहिले सबैतिर मानिसलाई डर त्रास भइरहेको अवस्थामा यो आध्यात्मिकवादले, आध्यात्मिकले यो भजन कीर्तनले मनलाई शान्ति दिन्छ। त्यसैले हामी पनि यसमा सरिक हुन आएको खुसी लागेको छ।
आज हाम्रो ओमकार ध्वनिबाट तमाम नेपालीहरूलाई के सन्देश दिनुहुन्छ तपाईँले बटुल्नु भएको यो अनुभवको साथ?
एकदमै रमाइलो हुँदो रहेछ भजन कीर्तन, अनि त्यसपछि मनमा पनि आनन्द आउँदो रहेछ, शान्त हुँदो रहेछ। यो हामी अहिले विभिन्न कुरामा हामी अल्झिने अवस्था भइरहेको बेला डर त्रास अनि त्यसपछि मनमा अशान्ति फैलिरहेको ठाउँमा यो ओमकार ध्वनिबाट सञ्चालित यो भजन कीर्तनले खुसी पनि मनमा आनन्द आउँदो रहेछ, खुसी आउँदो रहेछ। त्यसैले म मेरो तर्फबाट हाम्रो युवाहरूलाई यस्तो आध्यात्मिक कुराहरूमा पनि लाग्नुपर्छ। हामी यसलाई अगाडि बढाउन सके हाम्रो नेपाली एकमात्र हिन्दू राष्ट्रलाई हामी बचाउन सक्छौँ भन्ने लाग्दछ।